कोरोना भाइरस कोभिड–१९ को कहर विश्वभर बढ्दै जाँदा नेपालमा पनि यसको प्रत्यक्ष असर परेको छ। विश्वभरका समुदायमा त्रास फैलाएको कोरोना भाइरसको संक्रमण बढ्दै जाँदा लगभग आधा विश्व नै लकडाउनको अवस्थामा छ। नेपालमा पनि कोभिड–१९ का ५ जना संक्रमित पत्ता लागेका छन्। कोरोना भाइरसको संक्रमण रोकथामका लागि यतिखेर समग्र मुलुक नै १४ दिने लकडाउनमा छ। कोरोना भाइरसको विश्वव्यापी कहरले गर्दा नेपालमा पनि मानिसहरू आत्तिएका छन्। कोरोना भाइरस कोभिड–१९ का जानकार एवं मुटुरोग विशेषज्ञ चिकित्सक डाक्टर मिलन श्रेष्ठका अनुसार कोरोना भाइरसले विश्वभर नै तुलनात्मक रूपमा वृद्ध वृद्धाहरूको मृत्यु भएको हुँदा प्रेसर, सुगर, मुटुरोग तथा अन्य दीर्घरोग लागेकाहरूको विशेष हेरविचार गर्नुपर्ने र यस्ता दीर्घरोग लागेका व्यक्तिहरूको हेरविचार गर्ने मानिस पनि बढी नै सजग र सतर्क रहनुपर्ने बताउनुभयो। चिकित्सक डाक्टर श्रेष्ठका अनुसार कोरोना भाइरस संक्रमण फैलिन नदिन सरकारले लागू गरेको लकडाउनको विकल्प नरहेको भन्दै घरमा बस्दा पनि सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने बताउनुभयो। कोरोना भाइरस कपडामा पनि सर्ने भएको हुँदा नियमित सरसफाइदेखि आफूले प्रयोग गरेको सामान पनि सरसफाइ गर्नुपर्ने बताउनुभयो।
के कुरा मुटु रोग भएको डाक्टर भएको हिसाबमा मैले के भन्न चाहन्छु भने यो तपाईँलाई यदि ब्लड प्रेसर हाई छ, सुगरको समस्या छ, अब यो मुटु रोगको कुनै औषधि खाइरहनु भएको छ, भल्भको समस्या छ भने त्यस्तो मान्छेहरूले चाहिँ अलिकति अरूले भन्दा बढी नै सचेत हुनु जरुरी छ। डराउने सचेत हुनु जरुरी छ। त्यस्तो मान्छेले के छ भने औषधिहरू नियमित खानु पर्यो, आफ्नो ब्लड प्रेसर सुगरको मात्राहरू चाहिँ एकदमै लेभलमा राखेर राख्नुपर्ने हुन्छ र आफ्नो स्वास्थ्य स्थितिमा विभिन्न किसिमको यो लक्षणहरू जस्तो सास फेर्न गाह्रो, ढुकढुक पर्ने, छाती दुख्ने समस्याहरू भयो भने त्यसमा तुरुन्तै एउटा चाहिँ के अरे नजिकको हस्पिटलमा गएर त्यसबाट चाहिँ जानकारी के अरे एकदमै आफ्नो जाँच गराउनु जरुरी हुन्छ। किनभने कोरोना भाइरसले मुटुमा गर्ने असरमध्ये एउटा चाहिँ तपाईँको चाहिँ हार्ट एट्याक पनि एउटा असर भन्ने देखिएको छ। र त्यसको साथसाथै तपाईँले चाहिँ कोरोना भाइरसले मुटुको मांसपेशीमा असर पार्ने भएकोले चाहिँ यो हार्ट फेल भन्ने एउटा समस्या जुन अवस्थामा चाहिँ मुटुको मांसपेशी चाहिँ कमजोर भएर अलिकति काम कम गर्ने अवस्थामा पुग्छ, त्यसलाई चाहिँ हामी हार्ट फेलियर भन्ने अवस्था हुन्छ। त्यस बेला चाहिँ मान्छेलाई सास फेर्नै गाह्रो हुन्छ, सास फेर्न गाह्रो, ढुकढुक पर्ने, शरीर सुन्निँदै आउने समस्याहरू हुनसक्छ। त्यस्तो अवस्थामा चाहिँ त्यस्तो समस्या भइहाल्यो भने मान्छेहरू घरमा बसिरहनु पनि हुँदैन, हस्पिटल दौडिहाल्नुपर्छ।
कोरोना भाइरस मानिसदेखि मानिसमा सर्छ। यो नयाँ प्रजातिको भाइरस हो। नयाँ प्रजातिको भएकाले पनि यसको औषधि र खोप बन्न सकेको छैन। आधुनिक विज्ञानलाई नै चुनौती दिइरहेको कोरोना भाइरस विश्वको नै अथक प्रयासका बावजुद पनि नियन्त्रणविहीन बनेको छ। जानकारहरू बताउँछन्, स्व अनुशासनसहित लकडाउनको पूर्ण पालना गर्न र अपरिचित व्यक्तिबाट टाढा रहनु नै कोरोना भाइरसको रोकथामको अचुक औषधि हो। कन्सल्टेन्ट फिजिसियन डाक्टर प्रतीक पौडेल भाइरसबाट आफू पनि बच्न र अरूलाई पनि बचाउन खोक्दा, हाच्छिउ गर्दा रुमाल वा टिस्युको प्रयोग गर्नुपर्ने र बाहिर अत्यावश्यक काममा निस्किँदा अनिवार्य मास्क र ग्लोभ्सको प्रयोग गर्नुपर्ने बताउनुहुन्छ। हावामा पनि कोरोना भाइरस 1 घण्टासम्म रहने हुँदा संक्रमित मानिसको सम्पर्कबाट टाढा रहनुपर्ने डाक्टर पौडेलको भनाइ छ।
हजुर, अब कोरोनाको कुरा गर्दाखेरि यो कोरोना भाइरस अहिले नयाँ आएको भाइरस चाहिँ होइन। यो हाम्रो 70 वर्षभन्दा पहिलेदेखि नै पत्ता लागिसकेको भाइरस हो कोरोना भाइरस। है, जनावरहरूमा हुने, यो ब्याटमा, चमेरोमा हुने, कुकुरहरूमा, बिरालोमा हुने पहिलेदेखि नै हो। तर अब अहिले आएर चाहिँ यो म्युटेट भयो, एउटा टाइपबाट अर्को टाइपमा गएर चाहिँ यसले मान्छेबाट ह्युमन टु ह्युमन ट्रान्सफर भन्छौँ हामी, एउटा मान्छेबाट अर्कोमा सर्ने देखियो अहिले। अब त्यसपछि अब यसको मुख्य सर्ने प्रक्रिया भनेको ड्रपलेट इन्फेक्सन भन्छौँ हामी। जस्तो कोही कोरोना भाइरसबाट ग्रसित मान्छे हुनुहुन्छ, त्यो मान्छेले हाच्छिउँ गर्नुभयो भने हजुरको नजिकै बस्ने मान्छे, अब 1 मिटरदेखि 1.5 मिटरसँगै बसेको मान्छेमा अब त्यो थुक उडेर जान्छ कि अब हजुरको अथवा सर्फेसमा गयो, मानव कसैले हाँच्यु गर्नुभयो, सिसाको ग्लासमा तल छोयो भने ड्रपलेट इन्फेक्सनबाटै सर्ने हो। क्लोज कन्ट्याक्ट, जो नजिकै बस्नुहुन्छ अथवा यो यति डिस्टेन्समा नजिकै बस्ने मान्छेबाट नम्बर 1। अब नम्बर 2 अहिले चाहिँ कस्तो भइरहेछ भने हावामा पनि 1 घन्टासम्म रहन सक्ने यो कोरोना भाइरस। त्यसपछि हजुरको सर्फेसहरू जस्तो मेटालिक सर्फेस, यो मेटल भएको अथवा यो टेबलहरूमा, काठहरूमा चाहिँ 24 घन्टासम्म पनि बस्न सक्ने देखिया छ। अब कुनै इन्फेक्टेड भएको मान्छेले हाच्छिउँ गर्नुभयो, नजिकै मान्छेलाई सर्ने एउटा रिस्क। अर्को अब हाच्छिउँ गर्दाखेरि, खोकी गर्दाखेरि अथवा कुनै पनि ड्रपलेट, यो खोकीको पदार्थहरू चाहिँ नजिकैकोमा आएर सर्ने रोग चाहिँ हो यो कोरोना भाइरस।
कोरोना भाइरसको विश्व महामारी विश्वको सबै मुलुकमा फैलिसकेको छ। समग्र विश्व यो विपदबाट मडारिएको छ। नेपालले पनि यो विपदको सामना गर्न हर तरहका उपाय अपनाएको छ। अत सबै नागरिकले सरकारले निर्दिष्ट गरेको निर्देशन पालना गर्दै विश्व महामारीसँग जुझ्न जरुरी छ। एबिसी रिपोर्टर विकास आचार्य, काठमाडौँ।